हो। आज चाहिँ मेरो काम छैन, आज बिदा हो। अनि चिसो छ एकदम बाहिर, -3 डिग्री जस्तो, 3 डिग्री 2 डिग्री जस्तो थियो अघि हेर्दा है। एकदम चिसो छ। अनि फर्स्ट टाइम मैले चाहिँ यतिको चिसो एक्सपिरियन्स गरिरहेको हो। योभन्दा चिसो हिजो थियो, अस्ति थियो, तर आज हल्का कम भइरहेछ। अनि आज चाहिँ म बाहिरतिर निस्केको छु घुम्नलाई, जे जे क्याप्चर हुन्छ क्याप्चर गर्छु है। अनि सो let's go, म देखाउँदै जान्छु तपाईँहरूलाई। मलाई थाहा थिएन म कहाँ जान्छु भनेर चाहिँ। खासै राम्रो ठाउँहरू छ छैन मलाई थाहा छैन है यहाँ। म चाहिँ तर आज जाँदाखेरि यो पहाड जुन त्यो अलिक अग्लो देखिरहेछ, हो त्यहाँ परसम्म जान लागिरहेको छु म चाहिँ। वेदर एकदम क्लिन छ है, क्लिन, तर हल्का यो उसो जस्तो के भन्छ पहेँलो जस्तो हल्का छ, धुलो सुलो के होला है। त्यो हो, म चाहिँ त्यहाँसम्म जान्छु भनेर सोचिरहेको छु। अनि हल्का हल्का चिसै छ, तर नि यतिको त केही होइन, धाम्न सकिन्छ। त्यही हो। म आइसकेको छु मेरो टार्गेट त्यो टावर, टावर चाहिँ त्यो टावरसम्म जाउँ भनेको, तर बाटो छ छैन मलाई चाहिँ थाहा छैन है। बाटो चाहिँ खासै छ जस्तो लाग्दैन मलाई हेर्दाखेरि। सो म यहाँ बाटो हल्का अलमलमा परेँ है। यो बाटो जाँदैछ, यो बाटोबाट चक्क गएर त्यहाँबाट चढ्ने बाटो छ कि भनेको छैन रहेछ। हल्का यताबाट गएर पर गाउँ खेतबारीबाट निस्केर यताबाट डाँडा डाँडा चढेर टुप्पामा पुग्ने बेला भएछ। सो let's go, यतैबाट भयो भने जाउँ। म चाहिँ त्यहाँ साइकल रोकेँ होइन, यहाँ चाहिँ साइकल नजाने रहेछ, म जाँदैछु। नेपाली सल्लाह जस्तो जस्तो छ ठाउँहरू चाहिँ, सल्लेरी, नेपाली भई सल्लेरी भइहाल्छ नाम। अब चाहिँ उकालो लाग्दैछु म, तर यहाँ बाटो चाहिँ त्यहाँ टुप्पीसम्म देखाएको छैन, बाटो टुप्पीसम्म देखाएको छैन, तर जहाँसम्म लाग्छ मलाई यहाँ बाटो हुनुपर्ने जस्तो लाग्छ टुप्पीसम्म, त्यही भएर आएको छु म। हेरौँ, थाहा छैन। यहाँ चाहिँ मान्छे आइरहेछ, उनीहरूको आफ्नो के भन्छ पितृ पुज्न फुलसुल चढाउन आइरहेछन्। च्यानघारी छ यहाँ सबै। यो लास्टै छोटो छोटो रुखहरू छन् क्या, साह्रै सानो क्या। अब थाहा छैन के भएर होचोहरू भएको, सायद हिउँ परेर होला। हिउँ परिरहेछ नि, हिउँ पर्छ नि त यहाँ एकदम चिसो महिनामा त। अब हिउँ पर्ने सिजन भर्खर सुरु भइरहेछ, त्यही भएर पनि हुनसक्छ। यहाँ रुखहरू चाहिँ एकदम त्यो सल्लाहहरू त ठुल्ठुलो हुने खालको हो नि त, तर पनि धेरै अग्लो छैन कि। टक्कसँग म चाहिँ लगभग डाँडामा आएछु अनि चाहिँ।
बल्ल बल्ल म चाहिँ अनि टपमा आइपुग्न सफल भएँ। बल्ल बल्ल भन्दा नि बाटो त्यति गाह्रो चाहिँ थिएन, तर आराम गर्दै फोटो खिच्दै आएँ बिस्तारै। जे होस् यहाँ आइपुगेपछि चाहिँ भ्यू चाहिँ राम्रो देखिँदो रहेछ, वरिपरि यसरी देखिन्छ है, यस्तो देखिँदो रहेछ भ्यू चाहिँ। जे होस् ठिकै छ, अब टपबाट यतिको त देखिनै पऱ्यो नि है। म चाहिँ ओह्रालो लाग्दैछु, सायद अब यस्तै हो। यहाँसम्म चाहिँ आएँ म, टपसम्म आएँ, हल्का भ्यू हेरेँ, यहाँबाट दृश्य हेरेँ, दृश्य एकदमै रमाइलो रहेछ। जो कोठामा भएको भए अब त्यही यत्तिकै आँखा दुख्थ्यो है फोन सोन हेरेर हेरेर। बाहिर निस्केँ। सो त्यही हो, कति कोठामा बस्नु, त्यही भएर निस्केको हो। अब चाहिँ म फर्किँदैछु रिटर्न। र सायद अब आज यस्तै यस्तै हुन्छ होला, अब इन्डिङ यस्तै यस्तै होला। अब जानुपर्ने छ। यो ब्याग चाहिँ मैले यहाँ केही छैन, पानीदेखि केही लिएको छैन। किन लिएको भन्दा चाहिँ यो किन ल्याएको भन्दा चाहिँ चामल लगेर जानुपर्ने छ खाना खानलाई, खाना खान चामल लिएर जानुपर्ने छ। सो अब यस्तै हो। बस भोलि सायद अर्को भ्लग आउन सक्छ भोलि, किनकि मैले आज ट्राइपड मगाएको छु। ट्राइपड के जोस आयो क्या, अनि हानिदिइहालेको एउटा, धेरै होइन, यति हजारको सस्तो होला, काम चलाऊ। पैसा छैन है, पैसा अलिक बढी भएपछि पछि किनौँला। अब एकैचोटि राम्रो किन्ने भन्ने सोच त थियो, तर राम्रो किन्ने टाइम एकदमै उ भयो कि, त्यही भएर ओहो